होला, यसको छोराछोरी छ कि छैन, यसको बुढी छ कि छैन जस्तो लाग्थ्यो। सोसियल मिडियामा हेर्दै गएपछि पछिबाट पो थाहा भएको। अनि अब हाम्रो त भेट भएको थिएन। मेरो एउटा दाइले चाहिँ भेट्नु भएको रहेछ तपाईँको बुवालाई, मेरो चाहिँ भेट भएको थिएन।
हजुर।
अनि दाइले चाहिँ अस्ति एकचोटि भेट्न जाउँ न भन्ने खालको कुरा गर्नुभयो। अनि मलाई म त भेट्न जाँदिनँ भन्ने खालको कुरा गरेको थिएँ त्यो यो घटना घट्नुभन्दा अगाडि नै।
हजुर।
अनि अस्ति त त्यस्तो भयो अरे भन्दा त फेक न्युज होला भनेको, तर साँच्ची रहेछ। के भन्नुहोस् त्यो। उता सपोर्ट गर्नु न साथीहरू, सबैजना उता गएर सपोर्ट गर्नु, भाइलाई सपोर्ट गर्नु।
हजुर, म सन्चै छु अनि हजुर सन्चै हुनुहुन्छ? मिथु घिमिरेजी।
ठुलो मम्मीहरू चाहिँ कहाँ जानुभयो अनि अहिले?
मेरो मम्मी पसल छ नि, उहाँ पसल जानुभएको छ पसल।
मम्मीहरू त कति बहिनी पो हौ?
हजुर।
मम्मीहरू त कति बहिनी पो भनेको सुनेको थिएँ, 5 बहिनी कि 4 बहिनी?
पाँच बहिनी, हजुर पाँच।
कति गाह्रो होला ठुलो मम्मीहरूलाई पनि आफ्नो बहिनी गुमाउनु पर्दा।
एकदम, उहाँ बिचरा सुत्न नि हुन्न प्राय, अहिले पनि एकछिन सुत्नुहुन्छ।
ए, के पाप गरेको थियो होला र त्यस्तो गरेको होला है? म त मेरो बाउ भएको भए त भन्नु भनिन्छ नि, तर परेको बेला सकिँदैन है गर्न चाहिँ केही पनि। म भए त त्यस्तै गर्छु भन्ने हुन्छ नि, तर परेको बेला सकिँदैन क्या, गाह्रो हुन्छ।
त्यहीँ गएर मारौँ जस्तो हुन्छ, सकिन्न।
अब त्यो छोटो बुद्धि पनि गर्नु हुँदैन। उसले घोडा चढ्यो कुकुर झम्टिनु आयो भने आफू पनि झम्टिनु जानुपर्छ भन्ने हुँदैन। त्यही भएको कारणले उसले बलले काम गर्छ भने आफूले बुद्धिले काम गर्ने हो क्या।
हजुर। एकदम।
वर्ष जन्म कैदकै होस्, नभए त्यसलाई पनि फाँसीको सजाय होस्, जस्तोलाई त्यस्तै गरोस् भन्न चाहना हो हाम्रो चाहिँ।
जन्म 25।
तर जसरी भए पनि तपाईँको मम्मीले चाहिँ न्याय पाउनु पर्यो, अरू कुरा त्यस्तै हो।
हजुर। हामी त्यही भएर गरिरहेको त्यो उहाँलाई र उहाँको त्यो केटीलाई दुइटैलाई त्यसरी नै सँगै नै जेल हाल्ने भनेर अगाडि बढिरहेछौँ। एउटै वर्ष ऊ नै वर्ष के दुइटैलाई।
त्यो केटी पनि घरमा छोराछोरी छ, बुढी छ भने थाहा पाइ थाहा पाइ पनि झम्टिनु आउने त्यसलाई चाहिँ पक्रेर ल्याम कि ल्याम हान्नु नि।
त्यो केटीलाई त हामीले पाँचचोटि सम्झाएको, बाला चौकीमा दुईचोटि, अनि यो हाम्रो जिल्ला अदालतमा, अनि कहाँ अरे सिडिओ कार्यालयमा, त्यस्तो गर्दा नसुध्रेको
त्यत्रो सम्झाउँदा पनि नलाग्नेलाई चाहिँ आइज आइज लु आइज न त भनेर भेटेर झ्याम कि झ्याम दिनुपर्ने क्या त्यस्तो मान्छेलाई चाहिँ।
भनेको हामीले। त्यसपछि अनि उसको फ्यामिलीसँग भेटेको, अनि यो यसलाई मार्दै पनि हुन्छ, हामीलाई केही प्रब्लम छैन भनेर उहाँको फ्यामिलीले भने। त्यो केटी त्यस्तै खालको रहेछ कि त्यो दुनियाँलाई लुटेर हिँड्ने। योभन्दा अगाडि पनि धेरैलाई लुटिसक्यो अरे, धेरैको जीवन बर्बाद गरिसक्यो अरे त्यो केटी।
लाज पनि लाग्दैन, यत्रो यत्रो छोरा छ, यत्रो छोराहरू छ, यत्रो बुढी छ भन्ने थाहा पाइ थाहा पाइ पनि अर्काको घरबार बिगार्नु जानु अलिकति लाज पनि नहुने आइमा लाज पछि।
त्यत्रो त्यो उसको त पेपर त सिडिओ कार्यालयमा दुईवटा, बालाजुमा दुईवटा छ।
त्यत्रो गर्दा पनि उयो नभएको होइन,
अबदेखि हिँड्दिनँ भनेर त्यसरी कागज बनाएको।
कागज गरेको यदि हिँड्यो भने 5 वर्ष जेल बस्छु भनेर पनि कागज गरेको।
हो, हो, त्यही भनेर कागज गराएको, त्यही नि सुध्रेन। अनि फेरि यो जेनजीको आन्दोलनमा त्यो जलेको थियो नि, प्रायः सबैको जलेको छ, यही हाम्रो मात्रै केस नजलेको रहेछ कि।
भगवान्ले साथीको हो त्यो चाहिँ।
हाम्रो मात्र त्यही अस्ति यता अदालतमा त्यही कुरा गर्नुभएको थियो, सबै रुम जलेको थियो तर एउटा रुम जलेको थिएन, त्यसमै उहाँहरूको केस थियो भनेर भन्नुभएको थियो हामीलाई। केसको फाइलहरू त्यो चाहिँ जलेको छैन अरे, हाम्रो पहिल्यैदेखिको अहिलेसम्म जलेको छैन अरे। त्यो भएर हामीलाई अलिकति प्लस पोइन्ट भएको छ त्यहाँबाट, त्यो केटीलाई अझै धेरै समयसम्म जेल हाल्नको लागि।
त्यसलाई जेल मात्रै होइन, त्यसलाई पनि त्यस्तै गर्नुपर्ने क्या। मासले के भन्छ अरे, हामी पर्सनलमा बोल्नुपर्छ ल।
हजुर हस्।
ल आफ्नो ख्याल गर, भाइको ख्याल गर। यता दाइलाई, दाइ त अब सोसियल मिडियामा आउनुहुन्न कि क्या, खै एकछिन देखाउनु त।
हस् दाइ। दाइ खासै आउनुहुन्न दाइ।
भाइलाई माया गर्नु है भाइ,
हुन्छ, हस्।
दाइको पनि
माया गर्नु, हामी साथ सपोर्ट दिने हामी छँदैछौँ नि। अब सधैँ हामीले पनि दिएर चाहिँ पुग्दैन, तर पनि म एक दिन भेट्न आउँछु तपाईँहरूलाई ल।
हुन्छ, स्योर, हस्।
भाइलाई अब अहिले गाह्रो भएको छ, सानो भाइ छ, आफ्नै भाइ जस्तो मान्नु, कहिले पनि त्यो ठुलो मम्मीको छोरा जस्तै यताउति आफ्नो आमा बाउ भएको जस्तो कहिले पनि हुँदैन नि त। हामीले पनि भोगेको छौँ यस्तो कुराहरू। माया गर्नु, कहिले पनि उसको चित्त नदुखाइदिनु है।
हुन्छ, स्योर, त्यसको चिन्तै गर्नु पर्दैन।
हुन्छ। अनि भाइ, अब त भाइ त बुझ्ने भएको छ, आफूलाई सम्हाल्नु यस्तै हो, भाग्यमा यस्तै लिएको रहेछ, अब यस्तै हो भनेर जसरी हुन्छ आफ्नो आमालाई चाहिँ न्याय पाओस्, आफ्नो आमाले चाहिँ शान्ति पाओस् भन्ने चाहिँ हामीले सोच्ने हो क्या। अरू कुरा त्यस्तै हो, त्यो खलीबलीको केटीको केटा तिनीहरूलाई पनि त्यस्तै गरेर छोड्नुपर्छ।
हजुर हुन्छ।
अब हामीले भन्ने यही हो, हामीले जति भन्यो तर सम्हाल्नेलाई गाह्रो हुन्छ। हामीले जति मुखले भने तापनि, सम्झाए पनि, बुझाए पनि त्यो भोग्नेलाई थाहा हुन्छ नि त। तर पनि अब म सानो बाबु र भाइलाई भेट्नु चाहिँ आउँछु म एक दुई दिनमा ल।
ए हुन्छ हुन्छ, पर्सनल मेसेज गर्नु। यो लाइभमा त तपाईँको अब पर्सनल डिटेलहरू होला होइन, अब त्यो उहाँलाई नै मेसेज गर्नु, त्यसपछि कुनै दिन भयो भने भेटौँला नि।
अँ। ल ल ल ल ल भाइहरू ल।
अब लाइभबाट इन्ड गर्नुपर्छ क्या हामी एकछिन, चार्ज पनि छैन यार। हजुर हस् त, म पनि अब एकछिन जान्छु अफ, बेलुका आउँछु म। अब एकछिन कलेजको होमवर्कहरू पनि गर्नु पर्यो। हस् त बाई सबैजनालाई, म बेलुका आउँछु नि, हजुरहरू आउनुहोस् न है बेलुका, कुलबोइसँग खेल्नुपर्छ बेलुका। हस् बाई बाई सबैजनालाई, हजुरहरूलाई लाइभमा बसिदिनु भएको पनि सबैजनालाई धेरै धेरै धन्यवाद छ।
के गर्नु अब, बस डोरीले नतानेपछि अब झुन्डिनै पर्ने भयो।
सन्चै छ हो?
अँ, ठिक छ। अनि तपाईँले?
ठिक छ। कोरियामा कति बज्यो?
8:30 भयो।
5, 6, 7, 8, 3 घन्टा फरक। केटाहरूसँग त बोल्नु मनै लाग्दैन।
8:30।
यो रोहितले मलाई साह्रै मरिहत्ते गर्छ र नि।
केटाहरू, म केटाहरूमा पर्दिनँ क्या, के हो भनेको।
ल त्यो यस्तो केटाहरूमा पर्दिन, विश्वास गर, म सबै केटा एउटै हुँदैन, म चाहिँ झन् धेरै एलर्जी आउँछ क्या। अहिले त कसैले मलाई तिमीलाई म साँचो प्रेम गर्छु, तिम्रो लागि म छु नि, म तिमीलाई प्रेम गर्छु भन्यो भने मजाक भनेको मजाक लाग्छ क्या मलाई, मजाक।
त्यस्तो।
अब यहाँ एउटा आयो, कसको पोइ हो यो को नि झुन्डिराख्नु भएको रहेछ। फेरि आउने बित्तिकै म्युटमा बस्ने मान्छेलाई झारिदिइहाल्छु म त फेरि। लु हो बरु।
त्यस्तो अब होइन, त्यस्तो हुनै पर्छ भन्ने त्यस्तो होइन क्या। कस्तो के सोचेको हो र तै।
मलाई त झेउ लाग्छ है केटाहरूसँग बोल्नु, आजभोलि त डर लाग्छ।
कस्तो बोल्दैमा लभै पार्नुपर्छ, रिलेसनमै बस्नुपर्छ भन्ने सोच मान्छेको गलत हो क्या, अरू केही पनि।
ए हो र, तिमी मेरो लागि रुनु थाल्छौ अनि म कहाँ जानु?
हेर न फेरि।
म बोलेँ भने त नि केटाहरू छुट्नै नसक्ने खालको हुन्छ नि त। अनि धेरै बोलेपछि चाहिँ कहिले छुटौँ हुने हुन्छ।
आमामा, लिम्बुनीको माया धेरै भएर यार।
लिम्बुनीको माया धेरै भइरह क्या।
सुँगुरको मासुमा पल्केको भन्ने।
लिम्बुनीतिरै ढल्केको।
मेरो फलोवर्स बढाइदिनु परेको के हो र आफू मात्रै।
तिमीहरू त्यही फलोवर्सको लागि त आएको हो नि, अरू के को लागि आएको त? बोल्नु आएको होइन।
चाहिन्न मलाई।
भन्नु पनि गुराँसले अति भन्छ भन्छ।
हो। तपाईँलाई कसले सक्नु र, कसैले सक्दैन।
फलोवर्स बढाएर चाहिँ के पाउँछु भनेर फलोवर्स बढाइदेऊ फलोवर्स बढाइदेऊ भनेको।
पर्दैन हो, यत्तिकै जिस्काएको मैले, थैत मलाई चाहिँदैन।
हुक्का खान जानु पर्यो, पैसा हालिदेऊ न सापट्टि।
आमामामा, तपाईँ यस्तो रिच किड मान्छेले त्यस्तो भन्न हुँदैन क्या, के हो र भनेको।
ए भन्दा पनि त्यस्तो।
म ल कस्तो पैसाको धनी नभए नि मनको धनी होइन त अनि कस्तो र फेरि।
अनि तिमी त पैसाको धनी नि त कारण कोरियामा त्यत्रो महिनामा 3,50,000 कमाइरहेको छौ।
के को के को हुन्छ हौ है यो मान्छे मान्छेले त मेरो।
कोरियामा महिनामा 3,50,000 कमाइरहेछौ अनि महिनै पछि अनि एक वर्षमा कति कमाउँछ 3,50,000ले? एक वर्षमा कति कमाउँछ मान्छेले? लु, महिनामा तिमीले 50,000 खर्च गरे तापनि।